त्रिपुरेश्वरमा आत्मदाहको प्रयासपछि ज्यान गुमाएका गणेश नेपालीको पशुपति आर्यघाटमा गरियो अन्तिम दाह संस्कार। दर्शकवृन्द, त्रिपुरेश्वरमा आत्मदाहको प्रयासपछि ज्यान गुमाएका गणेश नेपालीलाई सोमबार पशुपति आर्यघाटमा अन्तिम विदाई गरिएको छ। सरकार र परिवारबीच सहमति भएपछि केही दिनदेखि रोकेको अन्त्येष्टि प्रक्रियामा अन्ततः सम्पन्न भएको हो। मुगुका 25 वर्षीय गणेश नेपालीको सोमबार काठमाडौँ स्थित पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। उपचारका क्रममा वीर अस्पतालमा निधन भएका नेपालीको शव सरकार र परिवारबीच सहमति भएपछि अन्तिम संस्कारका लागि आर्यघाट लगिएको थियो। नेपालीले गत बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। घटनामा गम्भीर रूपमा घाइते भएका उनलाई तत्काल उपचारका लागि वीर अस्पताल लगिएको थियो। उपचारकै क्रममा शुक्रबार उनको मृत्यु भएको थियो। त्यसपछि परिवारले विभिन्न माग राख्दै शव नबुझेका कारण अन्त्येष्टि प्रक्रिया रोकिएको थियो। आइतबार सरकार र मृतकका परिवारबीच 9 बुँदे सहमति भएपछि विवाद समाधान भएको थियो। सहमति अनुसार सरकारले परिवारलाई राहत, रोजगारी तथा अन्य आवश्यक सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। सहमतिपछि परिवारले शव बुझेर सोमबार पशुपति आर्यघाटमा अन्तिम संस्कार सम्पन्न गरेका हुन्। गणेश नेपालीको आत्मदाह र त्यसपछिको मृत्युले देशभर व्यापक चर्चा र बहस सिर्जना गरेको थियो। घटनापछि नागरिक सेवा, सार्वजनिक निकायको व्यवहार तथा राज्यप्रतिको निगरानीको भरोसाबारे विभिन्न प्रश्नहरू उठेका छन्।
यो ज्ञानेन्द्र शाही भनेर चिनिने एउटा राउटे, राउटे भन्न त यो शब्द त भन्न नमिल्ने हो। राउटेहरूको त उहाँहरूको आफ्नै वेशभूषा, संस्कृति, पहिचान उहाँहरूको आफ्नै छ। उहाँहरूलाई मेरो सम्मान छ दिलभित्रैबाट। तर तँलाई चाहिँ एकदम थर्ड क्लासको उयो नाम दिएको हो राउटे भन्ने चाहिँ। त्यही भएर तँ चाहिँ राजाको टाउकोमा टेकेर चाहिँ राजनीति गर्ने तँ एउटा दलाली हो, त्यो सबैले थाहा थियो। तर पनि अहिले आएर अलिकति बुद्धिको बिर्को खोल्यो कि भनेर चाहिँ सबै जनताहरूले चाहिँ अलिकति तँलाई उयो गरिरहेको थियो कि, सपोर्ट गरिरहेको थियो कि। तर जुन हिजो अस्ति एउटा यत्रो ठुलो एकदम सेन्सिटिभ एकदम ठुलो इन्सिडेन्टमा चाहिँ गृहमन्त्री इन्भल्भ भएको देखेर तँलाई डाहाले तँ चाहिँ कुनामा बसेर चाहिँ पुरा कन्टेन्ट बनाउँदै रहेछस् होइन त। गृहमन्त्री कहाँ जान्छ, के गर्यो, कसो गर्यो, यहाँ तँ चाहिँ कहाँ थिइस्? तँ पनि त निस्किनु पर्थ्यो नि यदि एज अ के अरे ह्युमन बिङ नै हो भने। तँ चाहिँ पो कन्टेन्ट क्रिएटर त। लु हेर त तेरो भिडियो, तेरो भिडियोमा हाम्रो गृहमन्त्रीको भिडियो कम्पेयर गरौँ। हाम्रो गृहमन्त्री कहाँ हुनुहुन्छ, कुन पोजिसनमा, कस्तो ठाउँमा हुनुहुन्छ? उहाँ भनेको सुकुम्बासीहरूको सेल्टरमा हुनुहुन्छ।
मैले चाहिँ भर्खरै कति धेरैजनाहरूले चाहिँ यस्तो पोस्ट गरेको देखिरहेको छु कि सामाजिक सञ्जालमा। अनि यो पोस्ट देखिसकेपछि मेरो मनमा चाहिँ के कुरा आइरहेछ भने भोलिको दिनमा चाहिँ नगर प्रहरीहरू, ट्राफिक प्रहरीहरू चाहिँ बाटोमा आउनुहुन्छ र यो फुटपाथलाई चाहिँ हटाउनु पर्ने नै हुन्छ होइन। एक दुई दिन पछाडि चाहिँ यो फेरि हटाउने प्रोसेस सुरु हुन्छ। अनि सुरु भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अलिकति तानातान हुन्छ अनि फुटपाथ व्यापारीहरूले चाहिँ हट्न मान्नुहुन्न अनि त्यहाँ जबरजस्ती हटाउनु पर्ने अवस्था सिर्जना हुन्छ। त्यस पछाडि चाहिँ भएभरको मोबाइल भएको मान्छेहरूले भिडियो खिच्ने होइन, गरिबको लागि राज्य होइन भन्ने, गरिबलाई गरी खान नदिने भन्ने होइन, अनि स्याड धुनहरू हाल्ने, त्यस पछाडि तानाबाना गरेर चाहिँ गरिबका नाममा फेरि पनि राजनीतिक सुरु हुन्छ र मान्छेहरूले एजेन्डा पाउँछन् र गरिबहरूले गरी खान पाएन, ठेला खोस्दियो, यसरी उठायो भनेर चाहिँ फेरि तानाबाना सुरु हुन्छ होइन। मलाई चाहिँ यो कुरा किन भन्न मन लागेको भने काठमाडौँ चाहिँ यति सफा भएको थियो, काठमाडौँमा यति राम्रो ट्राफिक नियम थियो होइन। इन्डियाबाट कति धेरै ब्लगरहरू आएर अनि बङ्गलादेश, पाकिस्तान, अन्य देशको मान्छेहरू आएर पनि काठमाडौँको चाहिँ तारिफ गरेकै थिए कि यहाँको ट्राफिक रुल्स, यहाँको सरसफाइ कहीँ पनि फोहोर देखिँदैन थियो बाटोमा होइन। कति राम्रो भएको छ नि त काठमाडौँ, साँच्चीकै राम्रो भएको छ। काठमाडौँबाट अन्य अरू ठाउँमा जाँदा, इन्डिया जाँदाखेरि थाहा हुन्छ कि काठमाडौँ कति सुन्दर छ, कति राम्रो छ भन्ने कुरा चाहिँ। अनि त्यति धेरै दुःख गरेर होइन, कति ठेलावालाहरूलाई ठेलामठेल गरे, के के गरे स्टार्टिङ फेजमा, त्यस्तो गरेर ल्याएको एउटा व्यवस्थालाई चाहिँ फेरि अब फेरि भोलिको दिनमा अनि कति मान्छेहरूले मेरो फेसबुकमा भएको कतिजनाले चाहिँ त्यो पहिला पहिलाको भिडियोहरू थियो नि, ठेलाठेल गरेको, ठेलाहरू लडाएको, तानेको नगर प्रहरीहरूले, त्यस्तो भिडियोहरू फेरि सेयर गरेर चाहिँ सुरु गरिसक्नु भयो क्या। यो स्टार्ट भइसक्यो भनेपछि जसरी पनि गरिबको नाममा हुने भनेको राजनीति नै हो होइन। गरिबले दुःख पाउने हो होइन, उनीहरूलाई चाहिँ आज आओ गर भनेर उस्काउने, गर्दा हुन्छ भनेर भन्ने पनि राजनीतिक गर्ने मान्छेहरू नै हो र भोलि उनीहरूको नाम बेचेर कराउने चिच्याउने होइन, त्यो पनि राजनीति नै हो के।
कुनै पनि सजाय भन्दा सस्तो मान्छेको प्राण हुन्छ, मान्छेको जीवन हुन्छ। मान्छेले हत्या गरेर पनि सजाय काटिरहेका छन् भने बाइक समाउने बित्तिकै यति सजिलै मान्छेले आफ्नो शरीरमा आगो लगाउँछ। घन्टीका समर्थक, घन्टीका नेता के अभिव्यक्ति दिँदै हिँडेको, के लेखेको स्ट्याटसहरू? 3 महिनामा केही गर्न सक्दैन सरकारले। यो पुरानै सरकारको जिम्मेवारी हो, एमालेको सरकार छ। मान्छे जलेको ठाउँमा, लक लगाएको ठाउँमा, जुन ठाउँमा मान्छे जलेर मरेको छ त्यही ठाउँबाट सुरु भएको हो। गरिब भुइँ मान्छे, निमुखा, ठेला धकल्ने, मकै पोल्ने, बाटोमा साना साना व्यापारहरू गरेर आफ्नो आन्द्रा भर्ने मान्छेहरूप्रति तिनीहरूको व्यवस्थापन बिना नै निर्मम बर्बरतापूर्ण अत्याचार, अन्याय सजाय दिने काम त्यही ठाउँबाट अहिलेकै प्रमुखले स्थानीय सरकार चलाएको समयबाटै सुरु भएको हो। यो मानसिक टर्चर जुन सरकारले दिइरहि राखेको छ गरिबहरूमाथि, त्यसको मापन केले गर्ने हो? कुन कुराले गर्ने हो त्यसको मापन? हो, 3 महिनामै सरकारले ठुला ठुला रोजगारहरूको सिर्जना गर्न सक्दैन। यदि ठुला ठुला रोजगारहरूको स्थापना गर्न सक्दैन भने सबै नागरिकलाई हुने खाने बनाए जस्तो नियम कानुनहरू चाहिँ किन लादिरहेको छ? किन लादिरहेको छ? र मान्छे दिउँसो जलेको छ, पेट्रोल छर्किँदाखेरि नै बचाउन खोजिएन भनिएका छन् प्रत्यक्षदर्शीहरूबाट, र त्यो व्यक्तिलाई हिँडालेर लगिएको छ। त्यो व्यक्ति हिँडिरहेको छ जलिसकेपछि पनि, र हिँडिरहेको व्यक्ति जो आफै हिँडिरहेको छ ऊ बेलुकासम्म निधन भएको समाचार आउँछ, रातिसम्म। कसरी? कहाँ छ स्वास्थ्य प्रणाली हाम्रो? अनि पुरानाले गर्न सकेन भनेर नै नयाँ भनिएकाहरू पुराना खोल फालेर नयाँ खोल ओढेर आएकाहरूलाई नै घाँटी घाँटी हुने बेलासम्म घोकिदिएको होइन, पुरानाले गर्न सकेन भनेर नै। अनि आधारभूत आवश्यकताहरूलाई पुरा गर्नका निम्ति 3 महिना लगाउने। आधारभूत आवश्यकताहरू त 3 दिनमा, 2 दिनमा, 3 घन्टामा गर्नु पर्यो नि। नयाँ सोच, नयाँ चेतना, नयाँ जोस जागर लिएर आएकाहरूले अनि लाज लाग्दैन 3 महिनामा के गर्ने भनेर? सही उपचार नपाएर मर्यो ऊ, नत्र हिँडिरहेको मान्छे मर्छ। उपचार, जलेको उपचार सही किसिमले नपाएर मर्यो ऊ। स्रोत साधन नभएको हुन सक्छ डाक्टरहरूसँग, त्यो कारणले मर्यो ऊ। अनि त्यो बनाउनको निम्ति 3 महिना थोरै भयो। स्वास्थ्य, शिक्षा, खाद्यान्न, यो सबै आधारभूत आवश्यकतामा 3 महिनामा के के गरिरहेको छ यो सरकारले? कति पुगेको छ महँगाई? स्वास्थ्यमा के भन्छ? 3500मा काम गर्न सकिँदैन भन्छ। शिक्षामा कर लगाएको छ। अनि तिमीहरू कुरा गर्छौ बल्ल 3 महिना भएको छ भनेर। यहाँ ठुला ठुला उद्योगहरू स्थापना गरेनन्, रोजगार सबैलाई दिएनन् भन्ने कुरा छैन। यहाँ साना साना भुइँ मान्छेका आवश्यकताहरूमाथि कसरी निरङ्कुश शासन चलाइरहेको छ त्यो प्रति बोल्न नसकेर अनि ढाकछोप गर्न आउँछौ लाज पचाएर।
दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको, तपाईँहरूले बनाएको, तपाईँहरूले कार्यान्वयन गर्नु नसकेर हामीले कार्यान्वयन गरेर हामीले देखाएको र त्यही नियम कानुनमा टेकेको हो हामीले।
गणेश नेपालीले आत्मदाह गरे पश्चात सदनमा आएर गृहमन्त्रीज्यूले दिनुभएको स्पष्टीकरण, त्यसको चाहिँ म आलोचना गर्न चाहन्न, म चाहिँ प्रश्न गर्न चाहन्छु।
उहाँले भन्नुभएको छ अहिले दुई तहको सरकार तपाईहरुसँगै छ र तपाईहरुले नै बनाउनु भएको नियम कानुनलाई तपाईहरुले कार्यान्वयन गर्न नसक्नु भएको र हामीले कार्यान्वयन गरेर देखाएका हौं भनेर भन्नुभएको छ। तर उहाँहरूले कार्यान्वयन गर्नु अगाडि यो नियम कानुन चाहिँ जनताको हित र हकको लागि छ कि छैन त, न्यायोचित छ कि छैन त यो कार्यान्वयन गर्न भनेर उहाँहरूले त्यो कुरा सोचेर मात्रै कार्यान्वयन गर्न पर्थ्यो कि पर्दैन थियो? यदि त्यो नियम कानुन जनतालाई भारी पर्दैछ भनेदेखि जनतालाई सहज र सरल हुने तरिकाले जनतालाई भारी नपर्ने खालको नियम कानुन बनाउन सक्ने अधिकार उहाँहरूसँग छ नि त। अहिले उहाँहरूले त्यो कुरालाई नहेरिकन जुन नियम कानुन बनाएको छ त्यही नियम कानुनलाई कार्यान्वयन गर्न मात्रै त पठाएको होइन नि त हामीले। उहाँहरूले त्यो कुरालाई यो नियम कानुन कार्यान्वयन गर्दाखेरि जनतालाई भारी पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उहाँहरूले सोच्नु पर्थ्यो। तपाईहरुको विचारमा के लाग्छ कमेन्ट गर्नुहोला।
बालेन्द्र रवि लामिछानेहरूले जे गरिरहेका छन् नि त्यसले गर्दा उनीहरू एक दिन अवश्य पछुताउनु पर्छ क्या। आज आएर मलाई केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा अनेक जुन नेताहरू छन् नि पुराना, उनीहरूसँग एकमुष्ट रूपमा माफी माग्न मन लागेको छ क्या। उनीहरूले पहिल्यै बुझेका रहेछन् भ्यागुतालाई जोखेर धार्नी पुर्याउनु र नेपाली जनतालाई मिलाएर चाहिँ देश बनाउनु भनेको एउटै कुरा हो, जुन कहिले पनि सम्भव छैन। कसैले बनाउँछु भनेर बन्ने देश होइन रहेछ क्या यो, बाँदरै बाँदर बस्ने देश रहेछ यो, कसैले सक्दैन रहेछ बनाउन, पहिल्यै बुझेका रहेछन्। त्यही भएर उनीहरूले आफ्नो दुनो सोझ्याउने, आफूलाई जे पाएको पर्छ त्यही गर्ने, आफ्नो जिन्दगी कटाउने काम गरे। अहिले बालेन्द्र रवि लामिछानेहरू आएर देश बनाउँछु भनेर जुन बिचरा नादान हुन् क्या, बिचरा मूर्ख हुन्, सकिँदैन रहेछ, पोसिबलै छैन क्या। यदि जो जो नेपालीहरू छन् नि अहिले विदेशतिर बसेका, कता बसेका अथवा नेपालमै पनि बसेका, नेपालमै केही गर्छु, देशको अवस्था फेरिन्छ तर अनि राम्रो हुन्छ भनेर केही गर्छु भन्ने सोच छ भने त्यो सोच आजै त्यागिदिए हुन्छ, बस्दा हुन्छ, नेपाल फर्किँदा हुन्छ। तर जुन अवस्थामा देश छ त्यही अवस्थामा नै म टिक्न सक्छु, केही अवस्थामा नै मैले व्यापार चलाउन सक्छु, मेरो जीवन चलाउन सक्छु जस्तो लाग्छ भने जाँदा हुन्छ। नत्र भने यदि देशको अवस्था फेरिन्छ र मेरो पनि अवस्था फेरिन्छ जस्तो सोच छ भनेदेखि त्यो सोच चाहिँ हटाइदिए हुन्छ, पूर्ण रूपमा त्यागिदिए हुन्छ, सम्भवै छैन। हाम्रो देश त यस्तो देश हो कि होइन, स्वयं पशुपतिनाथ नै आएर पनि यो देश बनाउँछु ल है जनता यस्तो भन्यो भने पशुपतिनाथलाई नै उल्ली बिल्ली बनाएर पठाउँछन्। कोही देउता सेउता कोही बस्दैनन् हाम्रो देशमा। यस्तो जनता बस्ने देशमा देउता बस्छ? उहिले छोडेर हिँडिसके देउता, कोही बस्दैनन्, सब राक्षसहरू, बाँदरहरू, जनावरहरू मात्र बस्छन् हाम्रो देशमा।
सबैलाई नमस्कार साथीहरू, गुड मर्निङ भन्न चाहन्छु। आजको भिडियो चाहिँ साथीहरू अन्तिमसम्म सुनेर सेयर गरेर बालेन सरकारसम्म पुगोस्। किन यसो भन्दैछ यो दिदीले भन्नुहोला साथी हो। हिजो अस्ति सबैलाई थाहा छ गणेश नेपाली भाइ जल्नु भएको है। अनि त्यस पछाडि सडकमा विभिन्न खालका राजनीतिक दलका आएर नारा र जुलुस गर्न थाले। तर साथी हो, त्यहाँ माग एउटै कुरो के भयो भने बालेन सरकारको राजीनामा र सुदन गुरुङको राजीनामा मागेको देखियो। अनि अर्को कुरो, म जेनजी अपाङ्ग हुँ पनि भनेका छन् र जेनजी हुँ भन्दै अपाङ्ग नभएका पनि आएर उभिएर माग एउटै कुरो गृहमन्त्रीको सुदन गुरुङको, अर्थ माग केही पनि छैन। पढालेखेका जस्ता पनि देखिन्छन् फेरि देखिन चाहिँ, तर आफ्नो देशमा के कुराको आवश्यकता छ त्यो कुराको माग कसैको मुखबाट साथी हो सुनिन मैले। र अझ सांसद हुँ भन्दै त्यो जो मृतक गणेश नेपाली भाइको थियो, दाई थिए, उनलाई पछि हटाएर अगाडि उभिएर बोल्न तम्सिए। तर जुन चाहिने थियो आवाज उठाउन पर्ने थियो त्यो आवाज नउठाइकन छेक्ने काम गरियो है। अनि यो म चाहिँ के भन्छु भने साथी हो, बालेन सरकारसँग मेरो माग चाहिँ के हुन्छ भने नेपालमा पनि बोन हस्पिटल बनियोस्, किनभने जलेका बिरामीहरूलाई लिएर दिल्ली र बम्बई घुमाइरहन नपरोस्। मेरो माग यो छ बालेन सरकारसँग। अनि त्यस पछाडि साथी हो, जल्ने ऊ पो पेट्रोल खन्याएर जल्यो त, जल्ने बिरामी यो जल्न नदिन पर्छ, जल्नी हटाउन पर्छ भनेछ। कसरी हटाउने? कोही ग्यास पड्केर जल्छन्, कोही घर सल्केर जल्छन् विभिन्न कारणबाट, बिजुलीबाट पनि सल्किन्छ कहिलेकाहीँ, कोही जङ्गलतिर जाँदाखेरि सल्किन्छन्, कोही बस दुर्घटना हुँदा सल्केलान्। अनि यो कुराको आवाज नउठाएर मागिरहे राजीनामा। धिक्कार छ हाम्रो देशका बुद्धिजीवी, पहिलाका पुराना नेताका झोले झाम्टेहरूलाई भन्दैछु म, धिक्कार छ तिमीहरूलाई। चाहिने कुराको आवाज उठाऊ। नेपाललाई के चाहिँ चाहिन्छ, के समस्या छ, त्यहाँ कसरी समाधान गर्ने भन्ने छैन। घरमा बसेर कोठाभित्र बसेर पेट्रोल खन्याएर मरे भने पनि सरकारलाई दोष लगाइदियो, सकियो। पुराना नेताले त केही गरेनन्, आफ्नै उपचार गर्न बाहिर गए। हे बालेन सरकार, मेरो बिन्ती छ कि एउटा हस्पिटल यस्तो बनोस् कि बोन हस्पिटल नेपालमै बनाइदिनुहोस्। यति हो मेरो कामना साथी हो। यो भिडियो सेयर गरेर बालेन सरकारसम्म पुगोस्। यो आवाज उठाउने मान्छे न त मैले रोस्टमा देखेँ न सडकमा। चाहिने कुराको आवाज उठा भत्तुवा हो। कस्तो मन दुखेर आएको के साथी हो, कसैले पनि चाहिने कुराको आवाज उठाएको देखिनँ मैले। पुराना नेताले त गर्दैन थिए, उनीहरू त आफ्नै उपचार गर्ने हस्पिटल बनाउन नसकेर गुटुट्ट कहिले सिङ्गापुर, कहिले दिल्ली, कहिले कहाँ पुगेका छन्। उनीहरूसँग त यो माग गर्ने ठाउँै थिएन। अब बालेन सरकार आउनुभएको छ, मलाई विश्वास पनि छ, हामी नेपाली जनतालाई सबैलाई विश्वास छ, यस्तो खालको हस्पिटल नेपालमै बनोस्, बनाइदिनुहोस्, मेरो बिन्ती छ। लो साथी हो, तपाईँहरूलाई के कस्तो लाग्यो मेरो कुरो? Like, share, comment. यो सत्य कुरो हो साथी हो, यस्तो चिजको माग गर्नुपर्छ क्या, साँच्चै विरोध गर्ने हो भने।
पालन नगर्ने, आफैले आत्मदाह गर्ने, सबै गल्ती आफ्नै हुँदाहुँदै किन यसरी मर्छन् मान्छेहरू, यस्ता मान्छेहरू त नामर्दाहरू हुन् भनेर भिडियो बनाएको। त्यो कुरा सुन्न नसकेर सबले यो के अरे रिपोर्ट गरिदिएछ मेरो भिडियोमा। रिपोर्ट गरेर त्यो भिडियो नै म्युटमा भएछ क्या अहिले। सत्य कुरा र वास्तविक कुरा चाहिँ पचाउनै सक्दैनन् के हाम्रो समाजमा, किन होला? मरेको राम्रो भयो, बिचरा कसरी मरेछ बिचरा गरिब भनेर त मैले भन्दै भन्दिनँ के। त्यस्तो मान्छेहरूलाई त नामर्दा, गरी खान नसक्ने, नामर्दा, सानोतिनो कुरा सहन नसकेर त्यसरी आफ्नो घर परिवार बाबा आमा कतै नसोचिकन छोटो बुद्धि भएको मान्छे नामर्दै भन्छु के, चाहे मेरै परिवारको मेरै फ्यामिलीको कोही होस् त्यस्तो मान्छे, मैले भन्छु के नामर्दै हो के त्यो मान्छे, त्यसरी मर्ने मान्छे। भगवान्ले त्यत्रो हात खुट्टा दिएछन्, बोल्ने मुख दिएछन्, हात खुट्टा छ, अनि त्यसरी गरिखान नसकेर त्यो 1000 रुपियाँको चिट काट्यो भनेर मर्न पर्ने बाध्यता छँदै छैन कि। अनि त्यही भिडियोहरू फेरि रिपोर्ट गरिदिएछन्। अब त्यस्तो मैले त सत्य कुरा सही कुरा भन्छु नि त, क्यारे यसरी मर्न हुन्न, अनि यसरी मर्ने, अनि सरकारलाई दोष लाउने, अनि सरकारले भएभरको ऋण तिर्दिने, अनि के अरे परिवारलाई क्षतिपूर्ति दिने, आफ्नो खुसीले मर्ने मर्छ मान्छे, क्षतिपूर्ति अब कति लाग्छ, छोराछोरी सब पढाइदिने भनेपछि त मर्ने मान्छे बढ्दै जान्छन्। त्यसरी ऋण लगाएका जति मान्छे त्यहीँ जाँदै मर्दै गर्छन्, अनि सबैलाई क्षतिपूर्ति दिँदै बस्दै गर्ने सरकारले।
आखिर हामी कस्तो नजिर बसाल्न खोजिरहेका छौँ? सुन्दैछु उहाँलाई निलम्बन गरियो अरे, उहाँलाई राजीनामा दिनको लागि दबाब दिँदैछ अरे। यदि भोलि उहाँले बेरोजगारीको कारण आफ्नो परिवारको लागि आत्मदाह गर्नुभयो भने यसको जिम्मेवार को हुने? सायद यही कुराले होला हिजो ट्राफिक प्रहरी र महानगर प्रहरी बाटोमा देखिनु भएन, काठमाडौँ देख्नु भएन। एक दिनमा कस्तो भयो हालत हामीले देखेका छौँ। सायद यो उहाँहरूको मौन विरोध होला, किनकि सङ्घीय सरकारले स्थानीय सरकारलाई दोष दिएको छ, स्थानीय सरकारले सङ्घीय सरकारलाई दोष दिएको छ। यसरी कसरी हुन्छ? यदि कसैले नियम कानुन तोडेर आफूले आफूलाई सजाय दिन्छ भने त्यो मान्छेको जिम्मेवार ऊ आफै हुने कि सरकार जिम्मेवार हुने? उहाँको परिवारलाई पुरस्कृत गर्न किन जरुरी छ र? यदि यही कुरा भोलि मासमा भयो भने के राज्यले थेग्न सक्छ? सम्पूर्ण मानिसहरूले चाहिँ आफैले आत्मदाह गर्न थाले ल भने यदि के राज्यले थेग्न सक्छ? यदि राज्यले थेग्न सक्छ भने यो काम गरियोस् नत्र भने नगरियोस्। यदि राज्य यसको उत्तर राज्यले थेक्न सक्दैन भनिन्छ भने यो काम गलत भएको छ। किन मानिसहरूले यसलाई समर्थन गरेका छन्? कसैले राजनीतिक एजेन्डा बनाइरहेका छन् किन आखिर, होइन? किनकि कुनै पनि कुरा सम्पूर्ण जनतालाई दिन सकिँदैन अथवा यो मासमा लिएर जान सकिँदैन भने यो पक्कै पनि राज्यको सम्पत्तिको दुरुपयोग हो र यो गलत हो भन्न हामी कहिले पनि डराउनु हुँदैन है त। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नु होला। र म खुसी छु उहाँको परिवारलाई चाहिँ त्यो रोजगारी दियो, शिक्षा दियो, that's good, सबै जनताले पाउनुपर्छ। तर पनि जुन तरिकाको यो नजिर बसाल्न खोजिरहेको छ, यदि यो कुरा राज्यले थेक्न सक्दैन भने यसलाई तत्कालै बन्द गर्नुपर्छ, नत्र यसको अन्जाम निकै भारी पर्न सक्छ। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। जय नेपाल।
सरकारले चाहिँ देश र जनताको हितमा काम गर्नुपर्छ भनेर अनि बालेन हटाऊ देश बचाऊ भनेर जनताहरूले नारा जुलुस गर्नु पर्दैन। हिजो बालेन सरकारको पुत्ला जलाउन जाने हुँदाखेरि आफै सर्वस्व जलेर अहिले हस्पिटलको बेडमा छटपटाएको त देखेकै होला। पाप धुरीबाट कराउँछ क्या, धुरीबाट। पृथ्वी गोलो छ, सूर्य लागिरहेका छन्, व्यक्तिले व्यक्तिलाई ढाँट्न छल्न सके पनि भगवानले ढाँट्न छल्न सक्दैनन्, भगवानले कसैमाथि पनि अन्याय गर्दैनन्। अनि हिजो गणेश नेपाली मरिसक्नुभयो, आज एकजना व्यक्ति 45 वर्षको व्यक्तिले चाहिँ बुद्ध नगरमा आफ्नो शरीरमा पेट्रोल खन्याएर आत्महत्या गर्ने कोसिस गर्दै गर्दाखेरि उहाँलाई चाहिँ एकदम घाइते अवस्थामा अहिले वीर अस्पतालमा ल्याएको छ। अब यो दोष कसलाई दिने? बालेन्द्र सरकारलाई नै दिने हो कि उसको भित्री रहस्य के रहेछ, कुरा के रहेछ, के कारणले गर्दाखेरि आत्महत्या गर्दैछन् जनताहरू भनेर बुझ्नतर्फ लाग्ने हो। सधैँभरि सदनमा रोइलो मचाएर एकले अर्काको खुट्टा तानेर, एकले अर्काको टाउकोमा दोष थुपारेर आफ्नो कर्तव्यबाट भाग्न खोज्दैमा समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको लागि सबैभन्दा पहिले सदनका व्यक्तिहरू चाहिँ एक आपसमा मिल्नुपर्ने हुन्छ। तपाईहरुलाई जसरी कुर्सी प्यारो हुन्छ त्यसरी नै जनताहरूलाई पनि आफ्नो शरीर प्यारो हुन्छ क्या, आफ्नो शरीर प्यारो हुन्छ। त्यत्तिकै आत्महत्या गर्दैन मान्छेहरूले, त्यत्तिकै मर्न बाध्य हुँदैन मान्छेहरू। विगत 35-40 वर्षदेखि अहिलेसम्म तपाईहरुको सरकारले के गरेको थियो? तपाईहरु सत्ताको कुर्सीमा बस्दाखेरि के गर्नुभएको थियो? लाज हुँदैन अहिले बोल्नको लागि कि अहिलेको सरकार आइसकेपछि मात्रै यो दिनानुदिन यस्तो घटनाहरू घटिरहेको हो? बोल्ने बेलामा अलिकति सोच विचार गरेर बोल्नुपर्ने हुन्छ। एकले अर्काको खुट्टा तान्नुपर्ने आवश्यक छैन। कसरी समस्याको समाधान गर्नतिर लाग्ने हो, जनतालाई कसरी न्याय दिने हो, त्यतातिर चाहिँ लाग्ने हो। होइन भने के अरे बालेन सरकारलाई हटाउनु पर्छ, अर्को सरकार ल्याउनु पर्छ भनेर सडकमा के अरे जनताहरू आन्दोलन गर्न आउने चाहिँ होइन। यस्ता पुराना पार्टीका व्यक्तिहरू दुई चारजना झोले झ्याम्टेहरू छन्, यिनीहरूले गर्दाखेरि सदनमा रोइलो मचिरहेको छ, यिनीहरूले गर्दाखेरि जनताहरूलाई दुःख र शास्ति भइरहेको छ। यिनीहरूको एक एक गरी पत्ता साफ गर्नुपर्छ, दुई चारजना रहेर उछिटेर आएका व्यक्तिहरूलाई पनि फाल्नुपर्छ भन्नेतिर चाहिँ लाग्छन् जनताहरू।
को जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको।
भनेको पनि कसले हेर त, कुन पार्टीबाट आवाज उठाएछ। ओ my God, फर्स्टमै तिमीहरूकै पार्टीको मेयर, तिमीहरूकै पार्टीको फुलमाला हालेको मेयर तिमीहरूकै पार्टीको होइन, त्यो काठमाडौँको मेयर अहिलेको तिमीहरूकै पार्टीको, त्यो लक लाउने पनि तिमीहरूकै पार्टीको, त्यो महानगरपालिकाको त्यो महानगर पुलिस होइन, त्यसमा नि बालेन अरे। ओ my, अरूले ल हर्क दाइले भने भए मान्थ्यो, ल हर्क दाइले भने भए मानिदिन्थ्यो, यही कुरामा सही छ। हर्क दाइले यही कुरा उठायो ओके, it's okay. Harka दाइलाई त्यतिसम्म ज्ञान छ, ऊ बाटो छ अलिकति मान्छे। यो मान्छे यसले जेनजी आन्दोलनको बेला को थियो सरकारमा, त्यसले त्यत्रो गोली हानेर त्यत्रो बच्चाहरू मार्यो होइन, पिस सिरियस, अब मजा छैन, त्यत्रो गोली हानेर बच्चाहरू मार्यो, तिनीहरूले जिम्मा लगेन हो, हामीले गरेको होइन अरे, हामीलाई थाहा छैन कसले गल्ती चलायो के गर्यो हामीलाई थाहा छैन, हामीले आदेश दिएको छैन अरे। अहिले एउटा मर्दाखेरि त्यो महानगरलाई भन्दा जाने क्वेसन त फर्स्ट क्वेसन त महानगरलाई गर्न खाते, त्यसपछि जा बालेन शाहसम्म। महानगर को छ अहिले नगरपालिकाको मेयर एमालेकै भयो त।
नेपाल सरकारले ल्याएको अफरमा तपाईहरू पनि संलग्न हुने विचार गर्नुभयो कि? किनभने 35 वर्षसम्म देशलाई लथालिङ्ग पारेर देशको सिस्टमलाई बिगारेका, नागरिकको बानीलाई बिगारेका राजनीतिक दलहरू, अनुहारहरूले आज फेरि राजीनामा मागिरहेका छन्। यो सरकारको, अहिलेको सरकारले दिएका अफरहरू तपाईहरू सबैलाई स्वीकार्य होला। फेरि मैले आज यो भने, हिजो हुतिहारा काम गरेर खान नसक्ने अरूतिरको फ्रस्ट्रेसन राज्यलाई थुपारेर मर्ने एउटा नामर्दले शहीद घोषणा पाउने जस्तो छ। राज्यले यही अफरहरू नागरिकलाई दिँदै गयो भने बालेन सरकार, विशेष गरी रवि लामिछाने रासोपाको सभापति, तपाईलाई आज यो प्रवासको बस्तीबाट सन्देश, देश यसरी नै चल्नुपर्छ भनेर हामीले तपाईहरूलाई जिताएको होइन। देश सिस्टममा चल्नै पर्छ, तपाईहरूले एकचोटि तानाशाही हुनै पर्छ। आज आफ्नो शरीरमा हुतिहारा सोच बोकेर आगो लगाउने मर्ने केही युवाहरूको अनुहार हेरेर उनीहरूले पाउने सुख सुविधा सयल परिवार सबैलाई राज्यले दिने सुविधाहरू देख्दाखेरि लाग्छ अब नागरिकहरू, अब युवाहरू आफ्नै शरीरमा आगो लगाउन पछि हट्ने होइन, अघि बढ्नेछन्। किनभने ऊ एउटा मर्दाखेरि 20वटा, लगभग 20वटा परिवारका सदस्यहरूले बाँचुन्जेली राज्यको सुविधा खाएर बस्नेछन्। अनि त्यो सुविधा पाएको के हो त भन्दाखेरि त्यो खाडीमा 18 वर्ष युवाले भेडा चराएको रेमिटेन्सले तपाईहरूले त्यो सुविधा बाँड्दै हुनुहुन्छ। एउटा हुतिहारा राज्यले गरेको राज्यको सिस्टम नियम, ट्राफिक नियम मान्न नसक्ने, फलो गर्न नसक्ने हुतिहाराले नो पार्किङमा लगेर आफ्नो भ्याकल रोक्छ अनि त्यहाँ ट्राफिकसँग 3 घन्टासम्म बार्गेनिङ हुन्छ। ट्राफिकसँग बार्गेनिङ गरेर ट्राफिकको मोबाइल फुटाइदिन्छ। आफू फ्रस्ट्रेसनमा परेर आफ्नो शरीरमा आगो लगाएर मर्छ। राज्यले दिने सबै सुविधा, घर, शिक्षा, स्वास्थ्य, ऋण तिर्दिनु, सबै कुरा गरिदिनु। यो अफर हिजोको घटना मात्रै होइन, अब आउने घटनाहरू सबैलाई शहीद घोषणा गरेर राज्यले सुविधा देऊ, सुविधा देऊ। खाडी मुलुकमा गएर भासिएका ती लास भएका अनुहारहरू नसम्झेऊ, एउटा हुतिहाराले शरीरमा आगो लगाएको सम्झेऊ र सबै राज्यले दिने उनीहरूले पाउने सुख, सयल, ऐस आरामहरू सबै पाओस्। देश यसरी नै चल्नुपर्छ भनेर रासोपालाई जिताएको होइन। तानाशाही हुनै पर्छ 35 वर्ष सिस्टमलाई तोड्नको लागि। 2/3को सरकार छ, आज राजीनामा मागिरहेका छन्। अनि लुम्रुक्क परेर 9 बुँदे सहमति, त्यसमा शहीद घोषणा भोलि अब आउने निर्णयहरू के के हुन्छन्। देऊ सरकार देऊ। खाडीमा भासिएका युवाले रेमिटेन्स पठाइरहेका छन्। बाहिर बाहिर बसेका युवाहरूको अनुहार नसम्झ, हुतिहाराले लगाएको आगो शरीरको सम्झ। दुई चारजना मर्दैमा हुतिहारा केही हुने होइन, तर देश सिस्टममा चल्नुपर्छ। हिजो देखियो न्यु रोडको गति के थियो, बाटामा ट्राफिक हटेपछि। देश त्यसरी नै चल्नुपर्छ भन्ने होइन। मर्ने मर्दै गर्छन्। यदि राज्यले नै गएर मट्टीतेल खनाएर, पेट्रोल खनाएर आगो लगाइदिएको थियो भने त्यो देखिन्थ्यो होला, तर निस्किएका भिडियोहरूमा सरासर हुतिहाराको गल्ती देखिएको छ। आम नागरिकले देख्दाखेरि पनि आफ्नो आफ्नो ड्युटीमा खटिएको ट्राफिकको काम के हो? नो पार्किङ भएको ठाउँमा ल्याएर भ्याकल उभ्याइरहँदाखेरि ए यहाँ हुँदैन भन्दाखेरि उल्टै ट्राफिकलाई जवाब फर्काउने, मोबाइल खोस्ने, फुटाउने, अनि ड्युटी के गरोस् ट्राफिकले? देश यसरी चल्ने होइन, सिस्टममा चल्नै पर्छ। यो अफर नेपालको सरकारले दिएको अफरले नागरिकको मनोबल अझै बढेको छ शरीरमा आगो लगाउनको लागि। एउटा मात्रै होइन, भोलि तपाईहरूले दशौं बीसौं दिनको तीसौं जनाको शरीरमा रग के भन्छ आगो देख्नुहुनेछ। अनि के गर्नुहुनेछ? सबैलाई शहीद घोषणा गर्नुहोस्, सबैलाई शहीद घोषणा गरिदिनुहोस्, दिने सुविधा सबैलाई दिनुहोस्, क्रिया खर्चदेखि लिएर आफन्त आउने जाने, गाडी भाडा, सुत्ने बस्ने खाने, 5 तारे होटलको सुविधा दिनुहोस्। त्यो पनि तपाईले दिएको त्यो सुविधा त्यो खाडीको 60 डिग्री तापक्रममा यस्तो गरेर शरीर भिजाएर पठाएको रेमिटेन्स हो। त्यो युवाको मुख नहेर्नुहोस्, शरीरमा हुतिहाराले लगाएको आगो हेर्नुहोस्। आज मैले यो कठोर शब्दहरू निकाले, यहाँ थाहा छैन यो गाइडलाइन्सले पनि यो भिडियो हटाइदिन्छ या राखिदिन्छ। म यो भिडियो पोस्ट गर्छु। विशेष गरी नागरिकको आवाज यो होइन कि मर्ने हुतिहाराहरूलाई शहीद घोषणा गरिदेऊ। आजको सरकारले यो सुविधा पाउने भएपछि युवा फ्रस्ट्रेसन भएका छन्। 35 वर्षसम्म राज्यले बिगारेको, सरकारले बिगारेको त्यो व्यथितिबाट बेरोजगारी भएका युवाहरूले 100 दिनको सरकारबाट आशा गरेका कुराहरू थोरै बचेका छन्। ती बचेका कुराहरूबाट फ्रस्ट्रेसन त्यो युवाले अब फेरि बोक्नु नपरोस्। गरी खाऊ, गरी खाऊ, देशको सिस्टममा बस, नियममा बस, कानुन मान, ट्राफिक नियम पालन गर। यदि ट्राफिक नियम नै पालन गर्दैन भने हेलमेट किन लाउनु पर्यो, लाइसेन्स किन बोक्नु पर्यो? भोलि जताततै जुनसुकैले ठ्याङ ठ्याङ्गी एक्सिडेन्ट पारिदियो भने भोलि मऱ्यो भने फेरि त्यही राज्यलाई दोष छ, त्यही सरकारलाई दोष छ। अनि बसेका ट्राफिक उनीहरूले आफ्नो ड्युटी गरिरहँदाखेरि निलम्बन हुनु परेको छ। यो होइन सरकार, यो हुँदै होइन। रवि लामिछाने ज्यू, तपाईलाई आज यो प्रवासको बस्तीबाट यो सन्देश, अब के नागरिकले दिनै पछि आगो लगाएर त्यो हिजोको सिस्टममा, हिजोको नियममा रन्थनिएर बसेका ती व्यक्तिहरू आज आएको सिस्टम थोरै लागू भएको ट्राफिक नियमहरू मान्न सक्षम हुँदैनन् उनीहरू, सहज हुँदैन उनीहरूलाई। प्रत्येकलाई रिस उठ्ला, प्रत्येकलाई फ्रस्ट्रेसन छ, आगो लगाइदेलान्, ह्याङ्गिङ होइदेलान्। सबैलाई शहीद घोषणा गरिदिनुहोस्। धन्यवाद। आजको दिन शुभ रहोस्। नेपाल सरकारलाई फेरि पनि मेरो विनम्र आग्रह छ, तपाईहरू एक पटकलाई तानाशाही हुनै पर्छ देशको सिस्टम बचाउनको लागि। जो मर्छ त्यसलाई शहीद घोषणा गर्दै हिँड्नुभयो भने त्यो खाडी मुलुकको पसिनाले तपाईहरूलाई सराप्नेछ, धिक्कार्नेछ। याद गर्नुहोला। धन्यवाद।
गणेश नेपालीज्यूलाई हार्दिक श्रद्धाञ्जली। तर यो विषयबाट मैले चाहिँ के सिकेँ थाहा छ? देश बदलियोस् तर म बदलिँदैन। तर मलाई 100 दिनमा देश बनाउने सरकार चाहिँ चाहिएको छ। फेरि मलाई विधिको शासन चाहिँ चाहिएको छ, तर नेपालको कानुन चाहिँ मलाई मान्न मन छैन। मलाई भ्रष्टाचार मुक्त नेपाल चाहिएको छ, तर मेरो नेताहरूलाई फेरि समाउन पाइँदैन नि। मलाई रातारात सडकहरू विस्तार भएको चाहिएको छ, तर काम नगर्ने ठेकेदारहरूलाई थर्काउन चाहिँ पाइँदैन। फेरि मलाई सफा र सुन्दर सहर चाहिएको छ, तर फुटपाथमा फोहोर गर्नेहरूलाई चाहिँ उठाउन पाइँदैन। फेरि मलाई ट्राफिक जामै नहुने सहर चाहिएको छ, तर नो पार्किङमा पार्क गर्न चाहिँ मैले पाउनुपर्छ। फेरि मलाई विश्वविद्यालय र विद्यालयमा राम्रो शिक्षा चाहिएको छ, तर त्यहाँ शिक्षा बिगारेको राजनीति गर्न चाहिँ मैले पाउनुपर्छ। फेरि मलाई बोल्ने होइन, भाषण गर्ने होइन, काम गर्ने नेता चाहिएको छ, तर उसको हरेक कामको विरोध चाहिँ मैले गर्नै पर्छ। फेरि मलाई एक्सन ओरिएन्टेड नेता चाहिएको छ, तर फिल्डमा कोही उत्र्यो भने चाहिँ त्यसलाई स्टन्टबाजी चाहिँ मैले भनिहाल्छु नि। फेरि होस गर्नुहोस्। मैले चाहेको 3 महिनामै देश कायापलट होस्, तर जनताबाट कर चाहिँ नउठाइकन होस् फेरि, किनकि जनताबाट कर उठाएको फेरि मलाई मन पर्दैन। मलाई यहीँ देशमा बसेर लाखौँ लाख कमाउन छ, तर म बाहेक अरू कर्मचारीहरूको तलब चाहिँ बढाउन पाइँदैन। फेरि मलाई शान्ति र सुव्यवस्था चाहिएको छ, तर नेपाल प्रहरी र नेपाल सेना चाहिँ मलाई मन पर्दैन। फेरि मलाई विकसित देश जस्तो आफ्नो देश चाहिएको छ, तर सेम नियम ल्याउँदाखेरि मैले पालना गर्न चाहिँ नपरोस् नि फेरि, होइन भने विरोध हुन्छ। मलाई विधिको शासन चाहियो, तर म चाहिँ कानुन मान्न रेडी छैन। फेरि मलाई सिङ्गापुर जस्तो देश चाहियो, तर सिङ्गापुर जस्तो कानुन चाहिँ मलाई स्वीकार्य छैन नि। फेरि गणेश नेपालीको मृत्यु हुँदाखेरि सबैले सोध्नुपर्ने प्रश्न चाहिँ कसैले सोधिरहेको छैन कि, किनकि सबै राजनीति गर्न व्यस्त छन्। सिस्टमले कहाँनिर चाहिँ फल्ट गर्यो र गणेश नेपालीले आफ्नो ज्यान गुमाउनु पर्यो, त्यहाँनिर प्रहरीहरू जज बनिदिएका छन्। त्यही जज बनेका कारण गणेश नेपालीको मानसिक स्तर अझै नराम्रो भयो। उनलाई ठाउँको ठाउँ अपराधी करार गरियो। उनलाई फान दिइसकेपछि will lock त्यसरी लाउन पाउने कि नपाउने भन्ने नियमलाई बदलिने कि नबदलिने भन्ने प्रश्न कसैले सोधिरहेको छैन के। त्यसपछि उहाँलाई चिट काटिसकेपछि त्यो चिटलाई लड्न दिने ठाउँ बनाउने कि नबनाउने भन्ने प्रश्न पनि कसैले सोधिरहेको छैन के, किनकि सबलाई लासमाथि राजनीति गर्न व्यस्त भएका छन्। हिजोसम्म चमारे बुद्धि र दलित एसोसिएसनलाई खारेज गर भनेर आवाज उठाउनेहरू आज उहाँलाई श्रद्धाञ्जली भन्दै उहाँको लासमा राजनीति गर्न खोज्दैछन् र यो कुरा भन्नलाई म डराउँदैन। सही प्रश्न सोध्नुहोस् र लासमाथि राजनीति बन्द गर्नुहोस्।
गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर अहिले यी पुराना दलका सम्पूर्ण नेताहरूले के भनिरहेका छन् भने अहिलेको सरकारले युवालाई मार्न बाध्य पारिरहेको छ भनेर यी पुराना दलका भ्रष्टाचारी नेताहरूले भनिरहेका छन् भने अहिले सम्पूर्ण यी पुराना दलका नेताहरू आन्दोलनमा उत्रिएका छन्। कि अहिलेको सरकारले सिस्टम र नियमबद्ध रूपमा देशलाई अगाडि बढाउन खोजिरहेको छ भने कि त्यो जबसम्म देशमा सिस्टमले अगाडि बढ्दैन, जबसम्म नियम कानुनहरू कडा बन्दैनन् तबसम्म देश विकास हुँदैन। जबसम्म जनताले सिस्टमेटिक रूपले सिस्टमलाई फलो गरेर अगाडि बढ्दैन तबसम्म देश विकास हुन त्यत्तिकै।
अहिले गणेश नेपालीको मृत्यु भए लगत्तै काठमाडौँ प्रहरीले बाटोमा व्यवसाय गर्ने व्यक्तिप्रति कडाइ नगरे लगत्तै अहिले काठमाडौँको हालत कस्तो भएको छ भने तपाईँले राम्रोसँग निहाल्न सक्नुहुन्छ। काठमाडौँमा अहिले फुटपाथ व्यवसाय गर्ने व्यक्तिहरूले बाटो पुरै ओगटेर फुडकोर्ट व्यवसाय गरिरहेका छन् भने देशलाई सिस्टमेटिक रूपले अगाडि बढाउने हो भने नियम र कानुन फलो गर्न अति आवश्यक छ र जनताले जबसम्म बुझ्दैन तबसम्म देश विकास हुँदैन। त्यही भएर अहिलेको सरकारले काम गरिरहेको छ। काम गर्न लागेको सरकारले हामी जनताहरू एकजुट भएर मिलेर जनताले सरकारलाई सघाउने हो भने देश विकास हुनलाई त्यति धेरै टाइम लाग्दैन।
ल, यो केपी ओलीको छोरो भनेर चिनिने महेश बस्नेत भोगटेले एउटा दोष दिनको लागि आधिकारिक यसले प्रमाणहरू पेश गर्नुपर्छ कि पर्दैन? प्रमाणहरू अपलोड गर्नुपर्छ कि पर्दैन? यसले कुनै पनि प्रमाण अपलोड नगरी यसले चाहिँ स्ट्याटस लेखेको छ कि बाह्र भाइ मिडियाको अगाडि, जुन यो यिनीहरूको पाल्तु कुकुरको मिडियाहरू है, यिनीहरू फेरि यिनीहरूले दानापानी छर्केको मिडियाहरू हो यिनीहरू, त्यो मिडियाको अफिसको गेट अगाडि निजी कारहरूले प्रेसको जुन गाडीहरू बाहिर निस्किन नपाउने गरी रोकेको छ यो सरकारले भनेर चाहिँ यसले दोष लगाइरहेको छ। तर यसले दोष लगाउनुभन्दा अगाडि सत्य तथ्य हो कि होइन, होइन त्यो यही सरकारले भनेर रोकेको हो त भन्ने कुराको यसले प्रमाण पेश गर्न सकेन भने वकिलहरू कहाँ गएर कुन दुलोमा लुकेर बसेका छौ वकिलहरू, तिमीहरूले यसलाई चाहिँ मुद्दा दर्ता गर्नु पर्दैन? यसले चाहिँ कुनै पनि बिना प्रमाण यो सरकारलाई प्रेस जुन मिडियाहरूको अगाडि सरकारले निजी गाडी ल्याएर रोक्यो भनेर चाहिँ महेश बस्नेतले यदि प्रमाण दिन नसकेको खण्डमा महेश बस्नेतलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भनेर चाहिँ वकिलहरूले कुनै पनि व्यक्तिहरू कुनै पनि वकिलसँग गएर अथवा अहिलेको सरकारको पनि आफ्नै वकिलहरू टन्नै सांसदमा छन् होइन, वकिलहरू जितेर धेरै सांसद भएका छन्, तिनीहरूले किन मुद्दा दर्ता गरेका छैनन्? के कारणले मुद्दा दर्ता नगरेका हुन् तिनीहरूले? तिनीहरूले चाहिँ मुद्दा दर्ता गर्नु पर्दैन? यदि दोष छ सरकारको, सरकारले नै रहेर गाडी राखेको हो भने चाहिँ सरासर सरकारको गल्ती छ होइन, सरकारको गल्ती छ। यसरी मिडियाहरू रोक्नु हुँदैन, मिडियाको आवाज रोक्नु हुँदैन, प्रेस स्वतन्त्रताको हनन हुन्छ होइन। तर यदि अरू कोही आएर होइन मिडियाको गेट अगाडि गाडी रोकेर अवरोध गरेको छ भने अनि यो भोगटे महेश बस्नेतले सरकारलाई दोष लगाएको छ होइन, झुटो दोष लगाइरहेको छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो महेश बस्नेतलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। किनभने कसैलाई पनि झुटो होइन, झुटो समाचार होस् अथवा झुटो लालछना लाउन मिल्दैन, कदापि मिल्दैन। यदि सत्य ठहरिएन भने त्यसलाई चाहिँ कारबाही हुनुपर्छ। तर यसले सरकारलाई दोष दिएको छ। ती बाह्र भाइ मिडियाहरू भनेको यिनीहरूको अन्डरमा चल्ने मिडियाहरू, एमाले काङ्ग्रेस माओवादीको अन्डरमा चल्ने मिडियाहरू हो तिनीहरू, चाहे जोसुकैको अन्डरमा चलुन् ल ठिक छ, तर मिडियाको अगाडि गेटको अगाडि, मिडियाको गेटको अगाडि गाडी रोक्नु गलत हो। किनभने उनीहरूको गाडी 24 घन्टा खटिनुपर्छ होइन। जो कोही होस्, जो कोहीले निजी त्यहाँ गाडी ल्याएर गेट अगाडि पार्किङ गरेको छ भने त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ सरकारले। तर सरकारलाई दोष किन लगाइरहेछ भोगटेले? यो स्ट्याटसले के जनाउँछ? उसँग पुरा प्रमाण छैन भने यसले चाहिँ किन स्ट्याटस लेख्यो? भिडियो सक्दो सेयर गर्नुहोस्, सक्दो हर ठाउँ पुऱ्याउनुहोस्, अनि त्यसपछि यसलाई चाहिँ यो स्ट्याटस लेखेको भरमा यसलाई चाहिँ सत्य तथ्य होइन, केपी ओलीको छोरो भएर यत्तिको स्ट्याटस बिना अर्थमा होइन, बिना प्रमाण किन लेखेको भनेर चाहिँ अदालतमा चाहिँ यसलाई चाहिँ मुद्दा दर्ता गर्नुपर्छ, मुद्दा दर्ता गर्नै पर्छ।
झुटो बोल्ने, झुटो लेख्ने, यथार्थ सत्य तथ्य के हो पत्ता नलगाई झुटो बोल्ने, झुटो लेख्ने जो कोहीलाई पनि कारबाही हुनुपर्छ। छताछुल्ल मिडियाहरूमा यदि छ भने त्यसको आवाजमा आवाज थप्न मिल्छ, तर झुटो समाचारहरू कसैले पनि कदापि पनि फैलाउन मिल्दैन। यो हदैसम्मको कारबाही हुनुपर्छ। कारबाही गर्ने सम्बन्धित निकायले छिटोभन्दा छिटो कारबाही गर्नुपर्छ। यस्ता झुटो समाचारहरू, झुटो प्रचार गर्नेहरूलाई अहिलेसम्म के हेरेर बसेको छ सरकार, नेपाल सरकार? कडा कारबाही गर्न हामी विनम्रपूर्वक अनुरोध गर्न चाहन्छौँ। Thank you so much सबैजनालाई।